को जिरो पोइन्टमा इन्टरनेसनल टेम्स एकाडेमीको बस दुर्घटना हुँदा 5 जनाको मृत्यु, 12 जना घाइते। केपी ओलीसँग चुनावी मैदानमा भिड्न काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले दिए पदबाट राजीनामा। उपमेयर सुनिता डंगोलले स्वत पाइन् कार्यवाहक प्रमुखको जिम्मेवारी। बालेन शाहद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताका रूपमा पदभार ग्रहण। जेनजी अगुवा सुदन गुरुङ पनि रासपा प्रवेश गर्ने। शेरबहादुर देउवा पक्षले काङ्ग्रेस विवाद सर्वोच्चले टुङ्गो नलगाएसम्म चुनावको मनोनयन स्थगन गर्न निर्वाचन आयोगमा दियो निवेदन। आयोगको निर्णय गैर संवैधानिक भएको दावी, सम्पूर्ण निर्वाचन कार्यतालिका स्थगन गर्न माग। टिकट वितरणप्रति एमाले उपमहासचिव योगेश भट्टराईको आपत्ति। पार्टी कार्यालय पुगेर नोट अफ डिसेन्ट दर्ता गराए, नेतृत्वले पक्षधरता देखाएको आरोप। भोलिदेखि निर्वाचन आचार संहिता लागू हुने, सरकारी स्रोत साधनको प्रयोग, नयाँ नियुक्ति, कर्मचारी सरुवा बढुवा र निर्वाचन प्रचार प्रसारमा कडाई गरिने। सहकारी ठगी मुद्दामा अभियोग पत्र संशोधन गर्ने गरी भएको निर्णय विरुद्ध सर्वोच्चमा 3वटा रिट दर्ता, भोलि पेशी। खेलकुदमा महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपालको निराशाजनक सुरुवात, थाइल्यान्डसँग नेपाल 8 विकेटको फराकिलो अन्तरले पराजित। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाईँ सामु आइपुगेका छौँ। आज मिति 2082 साल माघ 4 गते आइतबार, तदनुसार 18 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सुनसरीको धरान स्थित जिरो पोइन्टमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। भेडेटारबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7119 नम्बरको इन्टरनेसनल टेम्स एकाडेमी लेखिएको बस अनियन्त्रित भई दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। सुनसरी प्रहरी प्रमुख एसपी केशव थेवेका अनुसार तीव्र गतिमा रहेको बस सडक किनारको श्रीकृष्ण प्रणामी मन्दिरको सटरमा रहेको न्यू सभा मेडिकलमा छिरेर ठोकिएको थियो। दुर्घटनामा ज्यान गुमाउने 5 जनाकै घटनास्थलमा मृत्यु भएको हो। दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईको कमान्डमा 20 जनाको टोलीले घटनास्थलमा पुगेर उद्धार कार्य गरेको थियो। घाइते भएका 12 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। केही घाइतेको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। बस अनियन्त्रित हुनुको कारणबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पदबाट राजीनामा दिएका छन्। आइतबार अपराह्न उपमेयर सुनिता डंगोल समक्ष राजीनामा पत्र बुझाएका हुन्। शाहको राजीनामासँगै स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम उपमेयर डंगोलले स्वत कार्यवाहक प्रमुखको जिम्मेवारी पाएकी छन्। मेयर शाहका प्रेस सल्लाहकार सुरेन्द्र बजगाईका अनुसार राजीनामा बुझाए लगत्तै शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालयतर्फ प्रस्थान गरेका थिए। रासपाको वरिष्ठ नेताको भूमिकामा रहेका शाह आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्नेछन्। काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएको केही बेरमै बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताका रूपमा पदभार ग्रहण गरेका छन्। रासपा प्रवेश गरेको 21औं दिनमा आइतबार उनले वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालय घण्टीघर पुगेर औपचारिक रूपमा जिम्मेवारी सम्हालेका हुन्। पदभार ग्रहणका क्रममा शाहलाई रासपा सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल लगायतका शीर्ष नेताहरूले भव्य स्वागत गरेका थिए। स्थानीय तहको राजनीतिबाट विश्राम लिँदै शाह अब रासपा मार्फत राष्ट्रिय राजनीतिमा सक्रिय भएका छन्। यसैबीच जेनजी अगुवा सुदन गुरुङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने भएका छन्। गुरुङले सामाजिक सञ्जाल मार्फत आफ्नो निर्णय सार्वजनिक गर्दै यो प्रवेश पद वा स्वार्थका लागि नभई जनताको अपेक्षा र जिम्मेवारी प्रतिको प्रतिबद्धता भएको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ता प्रक्रिया तत्काल रोक्न माग गरेको छ। सर्वोच्च अदालतमा निर्वाचन आयोगको निर्णय विरुद्ध रिट दर्ता गरे लगत्तै देउवा पक्षका नेताहरूले आयोग पुगेर निर्वाचन कार्यक्रम स्थगनको निवेदन दिएका हुन्। मुख्य सचिव कृष्णप्रसाद पौडेल सहितको टोलीले दर्ता गरेको निवेदनमा पार्टीको आधिकारिकता र पदाधिकारी विवरण सम्बन्धी विवाद सर्वोच्चबाट टुङ्गो नलागेसम्म माघ 6 गतेका लागि तोकिएको मनोनयन र फागुन 21 को निर्वाचन कार्यतालिका अगाडि नबढाउन माग गरिएको छ। आयोगले एकपक्षीय रूपमा निर्णय गरेर काङ्ग्रेसलाई निर्वाचनबाट वञ्चित गर्न खोजेको दावी देउवा पक्षको छ। अब आगामी माघ 6 गतेका लागि तय भएको पेशी र अदालतको आदेशले नै निर्वाचनको भविष्य निर्धारण गर्ने देखिएको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रतिनिधि सभा सदस्यका लागि गरिएको टिकट वितरणप्रति असहमति जनाउँदै पार्टी कार्यालयमा नोट अफ डिसेन्ट दर्ता गराएका छन्। शनिबार बसेको सचिवालय बैठकले देशभरका 140 निर्वाचन क्षेत्रको उम्मेद्वार टुङ्गो लगाएपछि भट्टराईले औपचारिक रूपमै लिखित असहमति दर्ता गराएका हुन्। एमाले कार्यालय स्रोतका अनुसार भट्टराईले विभिन्न चारवटा बुँदामा आफ्नो असहमति व्यक्त गरेका छन्। उनले टिकट वितरणमा स्पष्ट मापदण्ड नअपनाइएको, प्रतिस्पर्धाको बेला नेतृत्वले पक्षधरता देखाएको, इमान्दार कार्यकर्तामाथि अन्याय भएको र बाह्य चुनौतीलाई नजरअन्दाज गरिएको तर्क अघि सारेका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भोलि सोमबारदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको छ। आयोगको बैठकले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन भोलिदेखि नै आचार संहिता पालना गर्नुपर्ने निर्णय गरेको हो। आचार संहिता लागू भएसँगै सरकारी स्रोत साधनको प्रयोग, नयाँ नियुक्ति, कर्मचारी सरुवा बढुवा र निर्वाचन प्रचार प्रसारमा कडाई गरिने आयोगले जनाएको छ। निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न आयोगले राजनीतिक दल, उम्मेद्वार र सरकारवाला सबैमा अपिल समेत गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारीले गोर्खा मिडियासँग जोडिएको सहकारी ठगी मुद्दामा अभियोगपत्र संशोधन गर्ने गरी गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएका छन्। अधिवक्ताहरू दिनेश त्रिपाठी, युवराज सफल र आयुष बडालले छुट्टा छुट्टै रिट दर्ता गर्दै उक्त निर्णय रोक्न अन्तरिम आदेशको माग गरेका छन्। रिटको पहिलो पेशी माघ 6 गतेका लागि तोकिएको छ। महान्यायाधिवक्ताले जीबी राई र रवि लामिछाने सहितका 50 प्रतिवादी विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग पत्र संशोधन गर्न स्वीकृति दिएकी थिइन्। रिटमा यो कदम मुद्दा फिर्ता लिने गलत उद्देश्यले प्रेरित भएको र यसले नेपाललाई सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय ब्ल्याकलिस्टमा पुर्याउने जोखिम रहेको उल्लेख छ। नेपालमा जारी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा थाइल्यान्डले नेपाललाई 8 विकेटले हराएको हो। नेपालले बिन्दु रावलको व्यक्तिगत उच्च स्कोर 44 र सम्झना खड्काको आक्रामक 26 रनको मद्दतले 6 ओभरमा 54 रन जोडेर शानदार सुरुवात गरे पनि मध्यक्रम सम्हालिन सकेन। नेपालका 7 बलरले बलिङ गरे पनि सीता राणा मगरले मात्र 2 विकेट लिनु बाहेक अन्य बलर थाइल्यान्डका ब्याटर सामु निरीह देखिए। थाइल्यान्डकी नाथिकनले 39 बलमा अभिजित 57 रनको अर्धशतकीय इनिङ्स खेलिन्। थिपाच्चा पुथावोङले नेपालको 4 विकेट लिँदै ब्याटिङ लाइन ध्वस्त पारिदिएकी थिइन्। यो हारसँगै सन् 2011 यता थाइल्यान्डलाई हराउने नेपालको लक्ष्य फेरि अधुरै बनेको छ। अब समूह बीमा रहेको नेपालले जनवरी 22मा नेदरल्यान्ड्स, 24मा जिम्बाब्वे र 26मा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। विश्वकपमा स्थान बनाउन नेपाललाई अबका खेलहरूमा जित्नै पर्ने दबाब छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।